You are not safe here. You all are not safe here. Wherever you are safe, you go.
तुम हमारे फाउंडर सर को भी मानोगे नहीं?
मानोगे नहीं? फाउंडर सर के साथ मिसबिहेव कर रहे हो तुम लोग।
रात भर हम लोगों को
40,000 बच्चों को वो आदमी खिला रहा है, पढ़ा रहा है, फ्री में बिठा के।
तुम्हारे कंट्री का उतना बजट होगा।
उतना बजट होगा जितना।
आदरणीय दर्शकवृन्दहरू, तपाईहरुलाई हामी स्वागत अभिवादन गर्न चाहन्छौँ। खास गरी अहिले इन्डियाको भारतको केआइटी चाहिँ नि विद्यालयमा, उडिसाको एउटा विश्वविद्यालयमा प्रकृति लम्सालको हत्या भएको समाचार सँगसँगै यो अहिले इन्डिया, भारत र नेपाल बीचको चाहिँ तनावपूर्ण चाहिँ नि स्थितिहरू सिर्जना भएका छन् र सामाजिक सञ्जालहरूदेखि लिएर विभिन्न चाहिँ नि यो विद्यार्थी सङ्गठनहरू लगायत आम जनमानसमा चासो र एकदम यसको विरोधमा तीव्र विरोधहरू भइरहेका छन्। र खास गरी प्रकृति लम्सालको चाहिँ त्यहाँनिर हत्या भएको छ र भारतको उडिसा राज्यको भुवनेश्वर स्थित Kalinga Institute of Industrial Technology केआइटीमा चाहिँ नेपालका लगभग 500 जति विद्यार्थीहरू समेतको अध्ययन रहेको छ, अध्ययनरत रहेका छन्। र यसै सिलसिलामा त्यहाँनिर नेपाली विद्यार्थी प्रकृति लम्सालको चाहिँ मृत्यु चाहिँ प्रकरण बाहिर आइसकेपछि त्यहाँका नेपाली विद्यार्थीहरू र साथसाथै इन्डियन विद्यार्थीहरू पनि विभिन्न प्रदर्शनमा चाहिँ त्यसको जवाफको माग गरिरहेका थिए। र यो माग गर्दा गर्दै चाहिँ त्यहाँका कलेजका स्टाफहरू, त्यहाँका अन्तर्राष्ट्रिय सम्बन्धको त्यो डिपार्टमेन्ट लगायतका विभिन्न चाहिँ नि त्यो विभागमा रहेका जिम्मेवार व्यक्तिहरूले नेपाली विद्यार्थीहरूमाथि दमन गरेको र नेपाली विद्यार्थीमाथि अत्याचार गरेको, प्रताडना दिएको र बसमा हालेर गमलङ गुम्लुङ तपाईँको एउटा भनौँ न उसमा पुर्याएको घटना समाचारहरू चाहिँ अहिले सार्वजनिक भइरहेका छन् र विभिन्न सञ्चार माध्यमहरूमा र सामाजिक सञ्जालमा पनि यसको भिडियोहरू आइरहेका छन्। तपाईँले पनि हेरिराख्नु भएको होला र कुरा सुन्दा पनि कन्सिरी तात्ने, रगत उम्लेर आउने त्यस्तो किसिमको स्थितिहरू भइरहेका छन्। र खासमा त्यहाँ अध्ययनरत नेपाली विद्यार्थीहरू चाहिँ लाई त्यहाँको जुन कर्मचारीले गरेका व्यवहारहरू, पिटाई गरेका कुराहरू लगायतका कुराहरू चाहिँ सामाजिक सञ्जालमा आइरहँदाखेरि आम विश्वविद्यालयका, अन्य विश्वविद्यालयका विद्यार्थीहरू को माझमा पनि यो एउटा चासो र महत्त्वपूर्ण विषय हुन आएको हामी देख्दछौँ। र यसै सिलसिलामा चाहिँ नेपालमा पनि संसदहरूले यो विषयवस्तुलाई उठान गर्ने कोसिस गरिएका थिए हिजो र सुमना श्रेष्ठले त्यो विषयलाई उठाउन खोज्दाखेरि सभामुखले समय नदिएको भन्ने विषयमा चाहिँ त्यो एउटा बहस भएको थियो। र त्यो बहस हुँदै हुँदै अहिले यहाँ सरकारले पनि त्यहाँको नेपाली दूतावास, भारतको दूतावासले पनि सरोकार राखेर त्यहाँको केही पहल भएको कुराहरू आइरहेका छन् र प्रधानमन्त्री केपी ओलीले पनि यसको विषयमा केही पहलहरू कूटनीतिक नियोग मार्फत पहल भइरहेको कुरा बताएका छन्। र खासमा चाहिँ त्यहाँको प्रकृति लम्सालको मृत्युपछि त्यहाँनिर भारतीय कतिपय मिडियाहरूले चाहिँ उनले सुसाइड गरेको भन्ने न्युजहरू बाहिर ल्याइरहेका छन्। तर प्रकृति लम्सालको जो मृत्यु हुनुभन्दा अगाडि पनि त्यहाँका विद्यार्थीहरूले चाहिँ एडविक भन्ने एउटा श्रीवास्तव भन्ने एकजना विद्यार्थी जसले प्रकृति लम्सालमाथि एकदम ह्यारेसमेन्ट गरेको भन्ने विषयमा चाहिँ उजुरी दिँदा त्यसको सुनवाई नभएको भन्ने कुराहरू आइरहेका छन् र त्यही व्यक्तिलाई पनि अहिले समातेर एफआइआर गरिएको छ भन्ने कुराहरू आइरहेका छन्।
र सम्भवतः दोषी पाइएमा उनलाई सख्त कारवाही हुनुपर्छ र कुनै एकजना व्यक्तिको त्यस्तो जटिल समस्या र उजुरी पर्दाखेरि त्यति बेला नै त्यसको विश्वविद्यालयले सम्बोधन गरेको भए सायद यो स्थिति ननिम्तन पनि सक्थ्यो भन्ने एउटा विचारहरू पनि आइरहेका छन्।
करो, बोलो मत, सामान जल्दी पैक करो, नहीं तो पुलिस आके पैक करेगा। सामान पैक करो, यहाँ कोई भी मुझे दिखाई नहीं देना चाहिए। जो भी यहाँ दिखाई देगा उसके आगे उसमें डिसिप्लिनरी एक्सन लूंगी मैं, डिसिप्लिनरी एक्सन लूंगी उसके आगे जो मुझे यहाँ दिखाई दिया। बदमाश।
र त्यहाँ खास गरी त्यो प्रकृति लम्सालको मृत्यु पश्चात अहिले भारतीय सञ्चार माध्यम लगायतका अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूमा पनि यसको चर्चाहरू भइरहेको छ र नेपालमा त तीव्र आक्रोश छ जताततै। र खास गरी जुन किसिमले त्यहाँका कलेजका प्रशासनले चाहिँ त्यहाँका नेपाली 500 नेपाली विद्यार्थीमाथि जबरजस्ती आएर मान्छे लगाएर कोठा कोठामा पिट्न लगाउने, होस्टेल छात्रावासबाट जबरजस्ती बसमा खाँदेर नेपाल फर्की भनेर धम्की दिने, अनि तिमीहरूको चाहिँ देशको बजेट होइन हाम्रो चाहिँ नि हाम्रो कलेजको जति पनि छैन भन्ने होचाएर जुन किसिमको त्यहाँ भिडियो सञ्चार माध्यममा देखियो, यो चाहिँ एकदम निन्दनीय मात्रै छैन, यो चाहिँ एकदम घोर भर्त्सना योग्य छ र यो चाहिँ एकदम पक्कै पनि ती नेपाली विद्यार्थीमाथि जुन किसिमको हेपहा प्रवृत्ति देखाइएको छ त्यो चाहिँ एकदम स्वीकार्य पक्कै पनि छैन। किनभने त्यहाँ पढ्न गएका विद्यार्थीहरूमाथि जुन किसिमका व्यवहार गरिएको छ त्यो दुर्व्यवहार चाहिँ एकदम नै राम्रो देखिएको छैन। र त्यहाँ विशेष गरी त्यहाँ अध्ययनरत विद्यार्थीका अनुसार विद्यार्थीले आज पनि कलेजमै विभिन्न किसिमले विरोधहरू प्रदर्शन गरिरहेका छन्। नेपाली विद्यार्थी मृत्यु प्रकरणपछि कलेज प्रशासनबाट भएको नेपाली विद्यार्थी दुर्व्यवहारमा भारतीय विद्यार्थीहरूको अग्रपङ्क्ति खटिएर आन्दोलन गर्न थालेका हुन् र त्यहीँकै विद्यार्थीहरूले पनि एकदम नेपालका त्यहाँ आन्दोलन गरिरहेका छन्। त्यसकारण केआइटिएका अधिकारीहरूको व्यवहारको कारण नेपाली विद्यार्थी एकदम त्रसित बन्न पुगेको भन्दै भारतको सत्तारूढ भारतीय जनता पार्टी समर्थित विद्यार्थी सङ्गठन अखिल भारतीय विद्यार्थी परिषदको नेतृत्वमा आन्दोलन पनि थालिएको छ त्यहाँ। र केआइटिएका कारण लज्जास्पद घटना भएको बताउँदै विद्यार्थीहरूले विरोध प्रदर्शनलाई निरन्तरता दिएका हुन्। र केआइटीका अधिकारीहरूले आन्दोलन गरिरहेका विद्यार्थीहरूलाई चाहिँ कन्भिन्स गर्न खोजिरहेका छन्, तर उनीहरूले दोषीमाथि कारवाही हुनुपर्ने, नेपाली विद्यार्थीलाई कलेजबाट निकालेर घर पठाउनेहरूमाथि अनुसन्धान गरेर कारवाही गरिनुपर्ने लगायतका माग राखेर आन्दोलन गर्दै पनि त्यहाँको स्थानीय विद्यार्थीहरू आइरहेका छन्। र त्यहाँनिर विभिन्न किसिमको चाहिँ नि केआइटीका अधिकारीहरूले नेपाल विद्यालय हिजो नै कलेज फर्कन चाहिँ अनुरोध गरेको थियो र उक्त घटनापछि विद्यार्थीको सुरक्षाको लागि सुरक्षित स्थानतर्फ जान अनुरोध गरिएको जनाउँदै आएको केआइटीका कर्मचारीले सोमबार राति अर्को विज्ञप्ति जारी गर्दै कलेजमा फर्केर पठन पाठनमा सहभागी हुन अनुरोध गरेको थियो र फर्कनका लागि विद्यार्थीहरूले भने विभिन्न शर्तहरू राखेका छन्। भारतीय पक्षबाट सुरक्षित महसुस भएको बताएका नेपाली विद्यार्थीले के अरे असुरक्षित महसुस भएको होइन, त्यसकारण नेपाली विद्यार्थीहरूले पुनः होस्टेल फर्केर पठन पाठनमा सहभागिता जनाउनको लागि 8 बुँदे शर्तहरू राखेका छन्। र खास गरी ती विभिन्न किसिमको त्यो शर्तहरू र विद्यार्थीहरूले गरेका मागहरू छ। र अहिले त्यहाँ जुन किसिमको घटनाहरू घट्यो होइन, त्यसकारण त्यहाँनिर त्यहाँ केएटाई होइन, केएलटिआई अथवा कालिङ्गा र त्यो जुन किसिमको एउटा विश्वविद्यालय अहिले फेरि गहिरो दुःख व्यक्त गर्यो, हटायो नेपाली विद्यार्थी कुट्ने 2 जना सुरक्षा गार्ड लगायतका कुराहरू पनि आइरहेका छन् र 3 जना कर्मचारी पनि निलम्बनमा परेका कुराहरू पनि आइरहेका छन्। र खास गरी त्यहाँनिर चाहिँ हाम्रा कर्मचारीहरूको व्यवहारबारे हामी मान्छौँ कि आवेगमा आएर केही टिप्पणीहरू भए र त्यसबाट पुग्न गएको समस्याका लागि क्षमा चाहन्छौँ। हामी सबैभन्दा माथि विद्यार्थीहरूको सुरक्षा र कल्याणलाई प्राथमिकता दिन्छौँ भनेर भनेका छन्। गोहीको आँसु झारे जस्तै गरे होला यो।
समझते हो?
To your country.
You are not safe here.
You are not safe here. You all are not safe here.
ए, छोड़ो तुम्हारा एम्बेसी, चलो।
You all are not safe here.
तुम्हारा एम्बेसी, तुम्हारा एम्बेसी तुमको यहाँ पे क्यों भेजा है?
सुनो, तुमने करने से पहले एम्बेसी को इन्फॉर्म किया था?
पढ़ाई करोगे अच्छे से, कैरियर बनाओगे।
हाँ, सब कुछ करने से पहले तुमने अपने एम्बेसी को बताया था कि तुम रक्षा क्रिएट कर रहे हो कॉलेज प्रोसेस में?
कोई कर रहे हो? हाँ? कोई कर रहे हो? एम्बेसी एम्बेसी कितना रिस्क ले रहे हो तुम लोग के लिए?
तुमने इन्फॉर्म किया था अपने एम्बेसी को?
हाँ?
नहीं,
एम्बेसी कितना ले रहे हैं कि तुम लोग अच्छे से पढ़ाई करोगे?
कॉलेज में रक्षा क्रिएट करने से पहले सारी।
ये हमारा 30 साल का
त्यस्तै किटले दुईजना सुरक्षा गार्डलाई हटाएको, दुईजना होस्टलका वरिष्ठ अधिकारी र अन्तर्राष्ट्रिय सम्बन्ध कार्यालय एआरसीका वरिष्ठ प्रशासन अधिकारीलाई पनि निलम्बन गरेको कुराहरू आइरहेका छन्। र शैक्षिक संस्थाका कर्मचारीहरूले विद्यार्थीलाई छिटो फिर्ता ल्याउन प्रयत्न गरिरहेको पनि उक्त सूचनामा उल्लेख गरेको छ। र किट क्याम्पसले हटलाइन सेवा सुरु गरेको पनि जनाएको छ भन्छ। र आइतबार साँझ चाहिँ जुन रूपन्देही सिद्धार्थनगर वडा नम्बर 8 की 20 वर्षीय प्रकृति लम्साल कलेजको होस्टलमा चाहिँ मृत भेटिएकी थिइन्। उनी केआइटीमा बीटेक तेस्रो वर्षमा चाहिँ अध्ययनरत थिइन् र उनको मृत्यु भएपछि त्यहाँ अध्ययनरत नेपाली विद्यार्थीहरूले चाहिँ घटना शङ्कास्पद रहेको भन्दै छानबिन हुनुपर्छ भनेर माग राखिराखेर प्रदर्शन गरिरहेका थिए। र उक्त घटनामा प्रहरीले एकजना छात्रालाई पक्राउ गरेको पनि इन्डियन एक्सप्रेसले होइन त्यो जनाएका छन्, विभिन्न सञ्चार माध्यमहरूले जनाएका छन्। र पक्राउ पर्नेमा प्रकृतिकै सहपाठी उत्तर प्रदेशका एडविक श्रीवास्तव छन् र उनीमाथि अनुसन्धान भइरहेको भारतीय विभिन्न सञ्चार माध्यमले पनि बताइरहेका छन्। र पक्राउ परेका युवक विरुद्ध प्रकृतिले यसअघि पनि विश्वविद्यालय प्रशासनले उजुरी दिँदा पनि कलेज प्रशासनले चासो नदिएको नेपाली विद्यार्थीहरूको गुनासो रहेको छ। र त्यसैले घटनाको सत्यतथ्य सार्वजनिक गर्न माग गर्दै विद्यार्थीहरूले प्रदर्शन गरेका थिए। त्यसपछि कलेज प्रशासन उनीमाथि थप निर्मम बनेको थियो र ती सबै विद्यार्थीहरूले चाहिँ विश्वविद्यालय सोमबार बिहान निकालिएको भएको सूचना पनि आदेश दिएको। त्यसपछि उनीहरूलाई कलेज निकाला गरिएको थियो र घटनाको 6 घन्टापछि विद्यार्थीहरूसँग माफी मागे कलेज फर्कन आग्रह पनि गरेको थियो। विश्वविद्यालयको गाडी उनीहरूलाई लिन छाडिएको स्थानमा पुगेको थियो पनि थियो, तर विद्यार्थीहरू फर्किन भने सकेनन्। र दिल्लीस्थित नेपाली दूतावासका अनुसार मृतक प्रकृतिको शव ओडिसाको एक हस्पिटलमा राखिएको छ र उनका बुबा सुनिल लम्साल सोमबार राति नै ओडिसा पुगेकोले मङ्गलबार शवको पोस्टमार्टम हुनेछ। पक्राउ परेका आरोपी विद्यार्थी एडविक श्रीवास्तवमाथि भुवनेश्वर प्रहरीले चाहिँ आत्महत्या दुरुत्साहनमा छानबिन गरिरहेको भारतीय विभिन्न सञ्चार माध्यमहरूले जनाइरहेका छन्। र आत्महत्या दुरुत्साहन पुष्टि भए भारतीय कानुन अनुसार ती विद्यार्थीलाई 10 वर्षसम्म कैद सजाय हुनेछ भन्ने कुरा पनि आएको छ। र सम्भवतः नेपालीहरू जुन किसिमले इन्डियामा पढ्न गए र त्यहाँ जुन किसिमको घटना भयो र त्यो घटनाले निश्चय पनि दुःखदायी परिणामहरू निम्ताएको छ र यसले त्यहाँ रहेका भारतीयहरूको जुन नेपाली विद्यार्थीहरूमाथि देखिएको हेपा प्रवृत्तिले चाहिँ आक्रोश पक्कै नै पैदा गराएको छ। र जुन उनीहरूले बोल्ने शैली, उनीहरूले भन्ने शैली, उनीहरूले हेप्ने शैली होइन, त्यो चाहिँ पक्कै पनि एउटा छिमेकी देशको नाताले त्यो छिमेकी नभएर पक्कै पनि शत्रु राष्ट्रका मानिसहरू जस्तै देखिन्छन् र यो यस्तो नभएको भए राम्रो हुन्थ्यो भन्ने हाम्रो चाहना। र अवश्य पनि जुन पीडित छ पीडितले न्याय पाउनुपर्छ र त्यहाँका नेपाली विद्यार्थीहरूको धन ज्यानको सबै कुराको सुरक्षा हुनुपर्छ र त्यहाँ पढ्ने वातावरण भएन भने उनीहरूले दिएका लगानीहरू पनि होइन, उनीहरूले गरेका लगानीको ग्यारेन्टी के हो, कसले लिने होइन, त्यो पनि हुनुपर्यो। र नेपाल सरकार र सम्बन्धित कूटनीतिक नियोग मार्फत र सम्बन्धित निकायले चाहिँ यसको एकदम गम्भीर किसिमको पहल चाल्नु आवश्यक पक्कै छँदैछ। र त्यहाँ भएका 500 नेपाली विद्यार्थी लगायत त्यहाँका स्थानीय विद्यार्थीहरूले पनि जुन किसिमको अहम भूमिका खेलिरहेका छन् त्यो भूमिका निरन्तर चलि नै रहनुपर्छ। र प्रकृति लम्साल जो त्यो हत्या गरिएको छ र शोकित परिवार, पीडित परिवारप्रति हार्दिक श्रद्धाञ्जली, समवेदना भन्दै यो दुःखद घटना फेरि फेरि पनि नदोहोरियोस् भन्दै आजको टिप्पणी यहीँ राख्न चाहन्छु। धन्यवाद।